कान्छा भाइ, तर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बागमती प्रदेशको सदस्यको हैसियतमा म अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यो रामेछापबाट यहाँ आइपुग्दाखेरि र यहाँको विकासको अवस्था हेर्दा साह्रै दया लाग्यो। तपाईँहरूलाई म दुःखका साथ भन्दछु, मेरो पहिला अनुभव थिएन। माइला दाई हिँड्नुहुन्थ्यो, स्वर्गीय बुबा हिँड्नुहुन्थ्यो राजनीतिक यात्रामा। म भर्खरै मात्रै जोइन भएको छु, करिब एक डेढ वर्षदेखि मात्रै। त्यसैले पनि म आत्मआलोचित हुँदै भविष्यमा पुनः यो ठाउँमा तपाईँहरूकोमा आउने बाचा गर्दछु। आदरणीय आमा बुवा दाजुभाइ, कठिन भूगोल हुँदा हुँदै पनि तपाईँहरूको उत्साह देखेर म अत्यन्त हर्षित छु। यसपालि माओवादी केन्द्र र हाम्रो पार्टी एकीकृत समाजवादीले जुन रामेछाप नगरपालिकामा निर्णय गरेर एक दिक्का भएर गठबन्धन गर्दै चुनावमा जाने जुन एउटा डिसिजन लिनुभएको छ, त्यसले तपाईँ हामीलाई निश्चय पनि हर्षित र उत्साहित बनाउँछ। हामी गाउँ गाउँ बस्ती बस्तीमा चुनावी अभियानमा जाँदै गर्दा यहाँका हिजा देखिने काङ्ग्रेस र एमालेका साथी भाइको दम्ब चाहिँ कम्प्लिटली सिद्धिएर गइसकेका छ। भित्रभित्र साथीभाइहरू हतोत्साही छन्। यही वडामा मात्रै मैले अलिकति कम देखेको छु, तर तपाईँ हामी जोडिएकै 2-4 दिन मात्रै भएको छ भने यो उत्साह अब 2-4 दिन पछाडि अत्यन्त रूपमा बढेर जाने मैले अपेक्षा गरेको छु र साथीभाइहरूको सल्लाह सुझाव र सूचना पनि त्यही अनुसार पाइरहेको छु। त्यसैले यहाँहरूलाई हौसी अत्यन्त उत्साहित भएर यो रामेछाप वीर शहीद गङ्गालाल, कामरेड पुष्पलाल जस्ता कम्युनिस्ट पार्टीका संस्थापकहरूको धरोहर हो। तपाईँ हामी कमरेड पुष्पलालका सन्तति हौँ। त्यसैले पनि यो रामेछाप नगरमा हरियो होइन, अब रातो झन्डा फहराउनु जरुरी छ। रामेछाप नगरपालिका अब वामपन्थीमय भए भयो। श्रमिक, सर्वहारा, उत्पीडित, शोषित, पीडित जनजातिको पहिचान बोकेर रातो झन्डा रामेछाप नगरपालिकामा फहराइनेछ। साथै यहाँ भएका विकासका पूर्वाधार आदि इत्यादि कुराहरू अब बिस्तारै कसरी म चाहिँ स्वतन्त्र व्यवसायी भएको हुनाले अब मेरो पनि काठमाडौँ केन्द्रित व्यवसाय चाहिँ रामेछाप केन्द्रित गर्ने उद्देश्य लिएर भर्खरै मात्रै यसको अलिअलि कार्यान्वयन पनि सुरु गरिसकेको छु। सबैभन्दा पहिले भङ्गेरीकै आसपासमा केही व्यवसायहरू सुरु गरेको छु भने अब यहाँका युवा उद्यमी व्यवसायीहरूसँग पनि मिलेर भविष्यमा हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ। त्यस्तै काठमाडौँ आउँदाखेरि दुःख सुख पर्दा, दुःख बिमार पर्दा, झै झगडा पर्दा, जबको एउटा जागिरको लागि पनि तपाईँहरूले मेरो कानसम्म सूचना पुर्याइदिनु भयो भने म हातेमालो गर्नेछु। विशेष गरी युवा नै शक्ति हो, त्यसैले यहाँका युवाहरूलाई मसँग कुनै त्यस्तो सम्भावना छ भने जोडेर एउटा सल्लाह र सुझाव लिइदिनुहोस्, मलाई पनि दिइदिनुहोस्। म पनि सिक्दैछु, तर कटिबद्ध रूपमा लाग्नेछु। म जे बोल्छु त्यो पुर्याएको इतिहास छ। अब त्यही नारायण बाबु श्रेष्ठको कान्छा छोरा, मेरो बुवाले कति गर्नुभयो होला यो जिल्लाको लागि त्यो मलाई थाहा छैन। यहाँ बुवाहरू पाएको मान्छेहरू हुनुहुन्छ, काका बाउहरू, हजुरहरूलाई थाहा होला। त्यसैले उहाँकै कान्छा छोरा कटिबद्ध रूपमा हजुरहरूसँग फेरि लाग्नेछु। अहिले गठबन्धनबाट यहाँ जुन उठिराख्नु भएको छ, सर्वप्रथम त स्थानीय बाबुराम कार्कीज्यू, मैले उहाँको बारेमा पछि मात्रै चिन्ने मौका पाएँ। रिसर्च गर्दा उहाँ चाहिँ भयङ्कर किसानसँग एकदम सादगी रूपमा बस्ने नेताको रूपमा पाएँ। म उहाँलाई उच्च सम्मान गर्दछु। उहाँ जस्तो नेता यस्तो पिछडिएको गाउँमा चाहिँ अगाडि आउनुभयो भने निश्चय पनि सर्वहारा गरिब दुखी किसान र निमुखाको लागि उहाँले निश्चय पनि लागि पर्नुहुनेछ भन्ने मेरो आत्मविश्वास छ। त्यस्तै अर्का नेता नरेश बाबु श्रेष्ठ दाई आफ्नै माइलाई सहोदर हुनुभए पनि उहाँले पनि 15-20 वर्षसम्म पार्टीमा र गरिब सर्वहाराको लागि योगदान गर्नुभएको छ। त्यसै अर्का मित्र ढाल विक्रम कार्की उपमेयर, उहाँ र म क्लासमेट पनि हौँ। उहाँ पनि अत्यन्तै शिक्षित पेसामा 30 वर्ष बिताएर वामपन्थी राजनीतिक फिल्डमा भयङ्कर कटिबद्ध योद्धा हुनुहुन्छ।
उहाँलाई लगायत सम्पूर्ण अहिलेको गठबन्धनका टिमलाई तपाईहरूले विजय गराउनु हुनेछ। साथै एमाले र काङ्ग्रेसको ती झुन्ड देखेर हामी डराउनु पर्दैन। ती हिजोको दिन 3-3 वर्ष शासन सत्ता हातमा लिँदा आफ्नो मान्छेहरूलाई पदमा, लाभको पदमा पुर्याएर ठेक्का र कमिसनको भर दिएर त्यहीबाट आएको लाभको केही रकम मात्रै साथीहरूले उहाँहरू स्वयं जो जो इन्भल्भ हुनुभएको छ देखा झुन्ड मात्रै हो। उहाँहरू पनि 10-15% भन्दा बेसीले भोट चाहिँ अहिले हाम्रो गठबन्धनलाई हाल्ने प्रतिज्ञा गर्नुभएको छ। केपी ओलीको असंवैधानिक कदमले चाहिँ अहिले हाम्रो प्राप्त गरेको संघीयता, धर्मनिरपेक्षता, निमुखा जनताहरूको जुन आवाजलाई दबाएर संविधानलाई नै भ्रष्ट पार्ने उहाँको जुन क्रियाकलापको उहाँहरू भित्रैबाट भण्डाफोर भइरहेछ। केही विशेष परिस्थितिले बोल्नु नसके मात्रै हो। त्यस्तै साथीभाइहरू, हामी अत्यन्त संयमित भएर, अनुशासित भएर झगडा गर्न नजाने, तर यदि परि आएको खण्डमा यदि कसैले हामीमाथि हमला गर्छन् भने हामी त्यसको कटिबद्ध रूपमा प्रतिवाद गरौँ साथीभाइ हो। त्यसको जिम्मा रमेश बाबु श्रेष्ठले लिन्छ। त्यसैले यहाँका युवा साथीहरू, उहाँहरूलाई म उत्साह दिन चाहन्छु, भन्न चाहन्छु, हामी अनुशासित र संयमित भएर अघि बढौँ। केही परिआयो भने प्रतिवाद गरौँ साथीभाइहरू। अहिलेको यो इलेक्सन भनेकै मनी, माइन्ड र मसल्स भनिन्छ। संवैधानिक व्यवस्था हामीले अङ्गीकार गरेर आइसकेपछि उहाँहरूले गर्दा हामीले पनि गर्नुपर्ने हुन्छ। पैसा, दिमाग र मसल्स। अब यदि उहाँहरूले त्यही कुराको च्यालेन्ज गर्नुहुन्छ भने हामी पनि साम दाम दण्डभेद अपनाएर हामी सबैजना चुनावमा होमिएर पनि यो भूमिबाट पहिला बाबुराम कार्कीलाई विजय गराउँदै सम्पूर्ण गठबन्धनका उम्मेद्वारलाई विजय गरौँ। कामरेडहरू, हस्त अभिवादन, धन्यवाद।